विवादको लागि त अब हामीले विवाद चाहिँ समस्या समाधान गर्नलाई सहजीकरण गर्ने भन्ने कुरा हो। एउटा प्राकृतिक स्रोत उपयोग परिचालनमा केही सरकार र स्थानीयको बीच अथवा सरकार सरकारहरूको बीचमा केही विवादहरू सिर्जना भएको खण्डमा सहजीकरण गर्ने भन्ने हो हाम्रो काम चाहिँ, होइन?
विवाद भयो, गाह्रो भयो, के गर्ने होला भन्ने खालको त्यो परामर्श कतिको मागिएको छ दुइटै प्रदेशबाट?
हामीसँग सम्पर्क गरेको छैन कसैले पनि।
सोधिदिए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन आयोगलाई?
आवश्यक नि, सोध्नु पर्यो नि। हामी हो नि तिनीहरूको लागि सहजीकरण गर्ने युनिट त आयोग।
कुनै जानकारी अथवा केही परामर्शको लागि माग भयो भने के गर्छ आयोगले?
आयोगले अध्ययन अनुसन्धानको लागि हामी सहजीकरण गर्छौँ। मिलन बिन्दु त संविधानको धारा 251 को झले प्राकृतिक स्रोत बाँडफाँड सम्बन्धी विषयमा सङ्घ प्रदेश र प्रदेश प्रदेश, प्रदेश र स्थानीय तह तथा स्थानीय तहहरू बीच उठ्न सक्ने सम्भावित विवादको विषयमा अध्ययन अनुसन्धान गरी त्यसको निवारण गर्न समन्वयात्मक रूपमा काम गर्न सुझाव दिने भन्ने हाम्रो सुझावको पाटो मात्रै छ क्या आयोगलाई। मेरो पर्सनल हिसाबले गर्ने हो भने अब दुईटै पक्षले मिलेर चाहिँ त्यो कार्यक्रम गर्नुपर्छ भन्ने मेरो सुझाव हो। नदीको उपयोग कति 6-7 किसिमको उपयोग गर्न सकिन्छ। पहिलो उपयोग खानेपानी हो, दोस्रो उपयोग सिँचाइमा हो, तेस्रो उपयोग उद्योगहरू बनाउने हाइड्रो पावर हो एउटा, अनि अर्को त्यसमा मनोरञ्जन हो, यातायात हो, होइन, जलविद्युतहरू हो। वातावरण हिसाबले इआईको सुझावहरू सम्बोधन गर्न सकिन्छ, त्यसले केही न केही सहयोग गर्ला प्रभाव न्यूनीकरण गर्नको लागि। तर नदीहरू उपयोग गर्नै पर्छ। जलविद्युत उपयोग गर्ने हो भने जम्मा 144 मेगावाट उत्पादन भएर अहिले एउटा दुईटा प्रस्तावितहरू छ, उपयोग गर्नु पर्यो, गर्न सकेको छैन। त्यो उपयोग गर्नको लागि चाहिँ दुईटा प्रदेशहरू स्थानीय पालिकाहरू मिलेर यसलाई चाहिँ उपयोगमा लाउनुपर्छ भन्ने मेरो पर्सनल मेरो चाहिँ भनाइ हो। उपयोग गर्नको लागि त पहिला लानै दिन्न भन्न त पाइएन नि।
यसमा अब संवादको समन्वय गर्ने भनेको सङ्घ सरकारले हो कि अथवा कसको कस्तो भूमिका हुन्छ?
सरकारवाला त सङ्घ नै होला नि।
त्यो मन्त्रीले गर्ने हो कि प्रधानमन्त्रीले गर्दा राम्रो देखिने हो कि कस्तो हो?
अब सम्बन्धित मन्त्रालयले गर्ने होला।
प्रदेश सरकार र स्थानीय सरकारले देखाउनु पर्ने लचकता कस्तो हो?
उनीहरूको प्रभाव न्यूनीकरण गर्दाखेरि लाग्ने जुन खालको प्रभावले पार्ने जुन प्रभाव छ त्यसलाई क्षतिपूर्ति दिएर त्यसलाई अगाडि बढाउनु पर्छ भन्ने पाटोमा चाहिँ उहाँहरू लाग्नुपर्छ।